र अघि पनि प्रश्न उठिहालेको थियो सिलाम साक्माकै बारेमा। मलाई त्यति धेरै ज्ञान त छैन, तर जति पनि ज्ञान छ, म यो सिलाम साक्माको अर्थ, खास अर्थ चाहिँ के हो त, यो कसरी भएको, यो किन लाइन्छ भन्ने कुरा अलिकति बुझाउन चाहन्छु। सिलाम साक्मा भन्ने बित्तिकै, सि भन्नु बित्तिकै मर्ने, अनि लाम भन्ने बित्तिकै बाटो, साक्मा भन्ने बित्तिकै छेक्नु। यो सिलाम साक्मा भनेको मर्ने बाटो, त्यो नराम्रा बाटाहरूलाई छेक्ने भन्ने, छेक्नको लागि एउटा नराम्रो त्यो अकालमा मृत्यु हुनबाट बच्नलाई लाउने गरिन्छ। र खास गरेर यो अहिलेको पुस्ताहरूले चाहिँ नौरङ्गी भन्ने गर्छ, तर नौरङ्गी या त अहिले लाउँदै गर्दाखेरि त्यो स्टेप वाइज हाम्रो नौ तला हो, तर नौ तला पनि नलाएर अहिले तिन तला, चार तला जति भए पनि बनाएर लाएको छ त्यस्तो। अनि त्यसपछि त्यसको बनावटमा पनि विकृति आएको छ। र अहिले लाउँदाखेरि यो जुन मैले लाएको छु, यसमा यसको झुम्काहरू भएर जुन यसमा बाहिरबाट यो विभिन्न प्रकारका रङ्गी बिरङ्गी मोतीहरू झुन्डाएर लाउने, यसो यहाँ तुर्लुङमा झुन्डाएर लाउने, यता झुन्डाएर लाउने हुन्छ। त्यो चाहिँ एकदम नराम्रो पक्ष हो। त्यो हाम्रो जुन एउटा मुन्दुम बोकेको सिलाम साक्मालाई चाहिँ विकृतिमा बिगारिएको जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ रोक्नुपर्छ जस्तो लाग्छ। र यो नौ तला हुन्छ, यो नौ तलामा चाहिँ यिनीहरूको एक एक तलाको आफ्नो आफ्नो मुन्दुम हुन्छ। म अलिकति भन्न चाहन्छु, यो पहिलो तला भनेको बाहिरकोलाई एक तला, पहिलो तला, अनि बाहिरकोलाई भन्छ इक्सादिङ खाम्बेक। इक्सादिङ खाम्बेक भनेको यो पृथ्वी, सृष्टि, जमिनलाई इक्सादिङ खाम्बेक भन्छ। म यसको पुरा एक्सप्लेनेसन दिन चाहन्न, जति भन्छु म अलिकति नाम भन्छु अनि त्यसको यो भन्छु, सर्टकटमा भन्न चाहन्छु। र यो दोस्रोलाई भन्छ, दोस्रो तलालाई साङयुकनादेन भनेको, सामयुकनादेन भन्छ। सामयुकनादेन भनेको सातो राख्ने ठाउँ भन्छ। र त्यसपछि तरङ ताङसाङदेन भन्छ तेस्रोलाई। तरङ ताङसाङदेन भनेको आकाश, आकाशलाई भन्छ तरङ ताङसाङदेन। र मुदाङ खाराङदेन भन्छ यो। अनि चौथोलाई म त्यसको चाहिँ थोरै बिर्सेँ र लेख्न सकिनँ। र अर्को भनेको पाँचौँमा सुइनादेन भन्छ, त्यसलाई पनि मैले अलिकति बिर्सेँ, त्यो मेरो कमजोरी हो, म त्यसमा क्षमा चाहन्छु। र अर्को भनेको छैठौँलाई भन्छ सेसेवादेन भनेको, सेसेवादेन भनेको सेसे भनेको हाम्रो भाषाबाट एकदम सफा सुग्घर पवित्र भन्छ। सेसेवादेन भनेको पवित्र ठाउँ भनेर बुझिन्छ, त्यसरी चोखिने ठाउँ भनेर बुझ्दा पनि हुन्छ। र माङखेमादेन भन्छ अर्कोलाई, अनि त्यसपछि सातौँलाई। र त्यो चाहिँ माङ भनेको हाम्रो ईश्वर, ईश्वर भनेको जुन ईश्वरको ठाउँलाई त्यो माङखामादेन भन्छ। र अर्को भनेको साङसाङदेन भनेको छ, अर्को साङसाङदेन, त्यसलाई पनि पवित्र एकदम, त्यो पिस हुन्छ नि, एउटा चोखो, त्यहाँ शुद्ध हो, त्यस्तो ठाउँलाई साङसाङनादेन भन्छ। र नौ तलालाई जुन भित्री तला हुन्छ, त्यसलाई चाहिँ सङ्ग्राम पेदाङदेन भन्छ। र त्यसको पनि अलिकति मलाई स्वर्गीय, हजुर, thank you, स्वर्गीय भन्छ त्यसलाई चाहिँ। र म अलिकति के भन्न चाहन्छु, अहिलेको यो हामीले जुन सिलाम साक्मालाई चाहिँ चिनोको रूपमा पनि एक्सचेन्ज गर्ने ट्रेन्ड आएको छ अहिले, यो जुन जारी मुभीले त्यो ट्रेन्ड चाहिँ ल्याएको जस्तो लाग्छ, त्यो एकदम राम्रो पक्ष हो। तर म त्यो फिल्मतिर सिलाम साक्माहरू लगाएको देख्दाखेरि त्यहाँनिर यसो ख्याल गर्छु, त्यहाँनिर कता कता मुन्दुम पनि पुऱ्याएको हुँदैन, त्यहाँनिर लाउँदा पनि त्यो अलिकति बनाउने तरिका नजानेर हो कि या नबुझेर हो कि जानी जानी त्यो बिगार्न खोजिएको हो कि, त्यो किन त्यसरी विधि बिगारेर लगाइयो, त्यो कुरा अब एकदम प्रश्नवाचक नै छ। र यो हामीले